आदरणीय श्रोता तथा दर्शकवृन्द नमस्कार। म गार्डन राई सोलो एफएमको यस कार्यक्रम कुराकानीमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता तथा दर्शकवृन्द, यहाँलाई अवगत नै छ, कार्यक्रम कुराकानीमा हामीले समसामयिक विषयमा विभिन्न व्यक्तिहरूसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। यसो त आजको यस कार्यक्रम कुराकानीमा हामीले कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा अतिथिका रूपमा निम्त्याएका छौँ नेचासल्यान गाउँपालिकाका गाउँपालिका अध्यक्ष आदरणीय धनजन राईज्यूलाई। उहाँसँग हामीले उहाँले गाउँपालिकामा अहिले कसरी काम गरिरहनु भएको छ, निर्वाचित हुनुभएको उहाँ 2 वर्ष पुरा भएर अब केही महिना पनि गइ नै सकेको छ। यस कारणले गर्दा अलिकति हामी समीक्षागत रूपमा पनि कुराकानी गर्छौँ। उहाँले गाउँपालिकाका नागरिकको चाहना इच्छा कसरी पुरा गरिरहनु भएको छ र काम गर्नको लागि पनि कतिको सहज छ उहाँहरूलाई, यो विषयमा आज हामी केन्द्रित रहेर विशेष गरी कुराकानी गर्नेछौँ। यस त आजको कार्यक्रम कुराकानीका अतिथि नेचासल्यान गाउँपालिकाका अध्यक्ष धनजन राईज्यूलाई कार्यक्रममा स्वागत गर्छु। अध्यक्षज्यू, यहाँलाई नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार।
सोलो एफएममा पनि यहाँलाई स्वागत गर्न चाहन्छु। लामो समयपछि यहाँसँग स्टुडियोमा कुराकानी गरेँ, यो सुअवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यो सुअवसर यहाँले प्रदान गर्नुभएकोमा।
हजुर हजुर, हस् धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
हजुर, अब स्थानीय तहमा यहाँ निर्वाचित हुनुभएको पनि 2 वर्ष भइसकेको छ।
हजुर,
अलिकति यहाँलाई अब अलिकति समीक्षागत हामी कुराकानी गरौँ, यहाँको यो 2 वर्ष विशेष गरी कस्तो रह्यो?
नेचासल्यान गाउँपालिकामा हामी निर्वाचित भएको 2 वर्ष चाहिँ क्रस गरिसकेका छ र यस गाउँपालिकाको विभिन्न आर्थिक, सामाजिक, राजनीतिक हरेक हिसाबले चाहिँ त्यति उपयुक्त भूगोल नभए तापनि हामीले विभिन्न किसिमको गतिविधि, नागरिकसँग गतिविधिको कार्यक्रममा हामी लागिराखेका छौँ।
हजुर हजुर
यसमा चाहिँ हामी विशेष गरी हामीले चाहिँ यस गाउँपालिकाको कृषि, स्वास्थ्य, शिक्षामा चाहिँ हामी बढी त्यसलाई चाहिँ प्राथमिकता दिएका छौँ।
हजुर, यहाँ जुन निर्वाचित भइसके पश्चात भनौँ त्योभन्दा अगाडि अब यहाँले एउटा देखिनु हामीले सुनेका थियौँ स्थानीय तह भनेर, स्थानीय यहाँले सुनेको स्थानीय तह र देखेको स्थानीय तह र काम गरिरहेको स्थानीय तहमा के फरक छ?
हजुर हजुर, धेरै फरक छ। अब जुन यो राष्ट्रिय पुनर्संरचना आयोगले निर्धारण गरे अनुसार स्थानीय तह, प्रदेश र सङ्घीय तिनवटा सरकारको अवधारणा यो देशको चाहिँ प्रशासनिक अवधारणा छ। त्यसमध्ये चाहिँ अहिले स्थानीय तहमा सोझै नागरिकहरूको प्रतिनिधिसँग सम्पर्क भएको हुनाले नागरिकले पाउनुपर्ने सेवा सुविधा, शिक्षा, स्वास्थ्य सबै कुरा चाहिँ पाउनुपर्छ भनेर चेतनशील नागरिकले जहिलेसुकै पनि स्थानीय तहमा सम्पर्क गर्नुहुन्छ र स्थानीय तहको स्रोत साधन एकदमै कम भए तापनि जिम्मेवारी अधिकार प्राप्त स्थानीय तह भएको हुनाले काम गर्न सहजका साथसाथै जटिलता पनि छ। किनभने स्रोत साधन कम, स्रोत साधनले धेरै नागरिकको इच्छा आकाङ्क्षा पुरा गर्नुपर्ने भएको हुनाले त्यति सहजता छैन। तर अधिकार प्राप्त स्थानीय सरकार भएको हुनाले त्यहाँबाट पन्सिनुपर्ने, त्यसको जिम्मेवारीबाट पन्सिनुपर्ने हाम्रो रहन्न। त्यसकारण हामी नागरिकसँग रहेर भएको न्यूनतम स्रोत साधनलाई अधिकतम नागरिक रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो छलफल, परामर्श, सरसल्लाह रहन्छ। त्यही अनुसार चाहिँ हामीले चलाइराखेका छौँ।
हो, पक्कै पनि नागरिकले अब अलिकति सोचेको, हामी सबैले सोचेको भनौँ न होइन, स्थानीय तह चाहिँ नागरिकको नजिकको सरकार, नागरिकको सुख दुःखको सरकार होइन।
हजुर हजुर हजुर
तर नागरिकले यो जुन स्थानीय तहबाट सरकारबाट भनौँ न जति सेवा लिन पर्ने त्यो किसिमको सेवा पाएका छैनौँ भन्ने किसिमको पनि यो गुनासो छ। किनभने स्थानीय तहलाई अलिकति बढी अधिकार प्रदान गरियो है, त्यस कारणले गर्दा जनप्रतिनिधिहरू अहिले पछिल्लो समयमा अलिकति सेवकभन्दा पनि शोषक भए भन्ने किसिमको प्रतिक्रिया छ।
हजुर हजुर।
यसमा के भन्नुहुन्छ यहाँ?
अब शोषण नभएको छैन भन्न त सकिन्न, काहीँ अपवादमा काहीँ त्यस्ता भएका होलान्, तर अधिकांश निर्वाचित चाहिँ गाउँपालिका, नगरपालिकाका साथीहरू सचेत हुनुहुन्छ। किनभने सोझै नागरिकसँग जोडिने भएको हुनाले गैर जिम्मेवार रूपमा चाहिँ जानुहुन्न भन्ने सबै चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ। मलाई लाग्दैन त्यस्तो अहिले चाहिँ शासकको रूपमा होइन, सेवकको रूपमा चाहिँ जनप्रतिनिधिहरू लाग्नुपर्छ, तब मात्र नागरिकको चाहिँ इच्छा आकाङ्क्षा अनुसार काम गर्न सकिन्छ। अहिलेको जमानामा हामी निर्वाचित जोसुकै साथीहरू चाहिँ हामी चाहिँ शासक होइन, सेवक हो, कारिन्दा हो। केही समयको लागि हामीलाई चाहिँ पठाएको हो। त्यसकारण हामीले आफ्नो कार्यकालभित्र गैर जिम्मेवार तरिकाले रहनुहुन्न। नागरिकको सेवा सुविधा, स्वास्थ्य, शिक्षा सबै कुरामा चाहिँ संवेदनशील रूपमा लाग्नुपर्छ भन्ने कुरा हामी एकदम जानकार छौँ। त्यही अनुसार हामी लाग्छौँ। अधिकतम चाहिँ हामी इमान्दारिताका हिसाबले चाहिँ जानुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता छ।
हजुर, यो स्थानीय तहमा चाहिँ के पनि हुँदो रहेछ भन्दाखेरि अब अलिकति नागरिकको कुरा मैले गरिरहेको छु, उठाइरहेको छु उहाँहरूको अलिकति गुनासोलाई।
हजुर हजुर हजुर
स्थानीय तहमा चाहिँ जुन अब अहिले जनप्रतिनिधि बनिसके पश्चात, जुन निर्वाचित भइसके पश्चात त एक किसिमको अब सबैलाई समान व्यवहार गरेर अगाडि बढ्नुपर्ने एउटा हुन्छ, तर जनप्रतिनिधिले चाहिँ अलिकति आफ्नो पक्ष विपक्ष भनेर अलिकति त्यस्तो किसिमको यो व्यवहार गरेको भन्ने किसिमको पनि गुनासो छ।
हजुर हजुर।
यसमा तपाईँ के भन्नुहुन्छ?
मलाई लाग्दैन हाम्रो नेचासल्यान गाउँपालिकामा नेपाल सरकारको नीति, कार्यविधि, पद्धति अनुसार चल्नुपर्छ भनेर एउटा दिशानिर्देश हामीलाई गराएको नै छ। त्यसकारण हामीले चाहिँ विधि पद्धतिमा रहँदाखेरि काहीँ भूगोल, क्षेत्र, रङ्गभेदको हिसाबले काम गर भन्ने किसिमको आशय पनि छैन। हामी त्यसरी गर्नु पनि हुँदैन, किन हामी निर्वाचित नभइन्जेलसम्म एउटा दल, एउटा विभिन्न प्लेटफर्मबाट हामी आए तापनि निर्वाचित भइसकेपछि सबै नागरिकको आवश्यकता, पिर मार्का, न्याय सबै कुरा चाहिँ समानपूर्वक गर्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। यसको अर्थ केही त्यस्तो कुनैको पक्ष नै हुन्न, कुनै दलगत नै हुन्न, सबै एउटा जेरो भन्न त सकिन्न, काहीँ कतै त्यस्तो झुकाव त रहन्छ। तर हाम्रो गाउँपालिकामा त्यस्तो भए जस्तो मलाई लाग्दैन र त्यो गर्नेतर्फ पनि हामी जाँदैनौँ। र तपाईँहरू सचेत नागरिक, प्रतिपक्षी, पत्रकार सबै साथीहरूको पनि हामीले सुझाव लिनुपर्ने हुन्छ। त्यसरी चाहिँ पीडित पक्ष विभेद गरेर त्यस्ता नागरिकको चाहिँ सरकार को त? त्यसकारण स्थानीय सरकार जिम्मेवार छ। निर्वाचित भइसकेपछि यो क्षेत्र, भूगोल, रङ्गभेद भन्ने हिसाबले गइयो भने वास्तवमा चाहिँ यो लोकतान्त्रिक पद्धतिमा शासन भएको बुझिन्न। त्यसकारण हाम्रो उद्देश्य चाहिँ निर्वाचित भइसकेपछि सबै नागरिक, महिला, दलित, बालबालिका सबै किसिमले चाहिँ एउटा भूगोल क्षेत्र समेटेर चाहिँ हामी काम गर्नुपर्छ। एउटा कुरा चाहिँ के सत्य हो भनेदेखि यो देशको अर्थतन्त्र अत्यन्तै नाजुक अवस्था छ। यो सामाजिक सञ्जाल र यो चाहिँ यो जुन एउटा सञ्चार जगतले चाहिँ विश्वको नागरिकलाई एकीकृत गरायो र अन्य सबै मुलुकहरूको नागरिकको जीवनशैली र हामी गरिब मुलुकको नागरिकको जीवनशैली चाहिँ यो मिडिया संसारले एक ठाउँमा ल्याइदियो। त्यसकारण त्यो देशको नागरिकले पाउनुपर्ने सुविधा र गरिब देशको पाउनुपर्ने नागरिकको सुविधा फरक छ। त्यसकारण उहाँहरूलाई एउटा आक्रोश छ। त्यो आक्रोश चाहिँ सोझै स्थानीय सरकारको प्रतिमाथि जान्छ। र तर मलाई लाग्छ यो देशको स्रोत साधन, स्थानीय तहको स्रोत साधन अब बिस्तारै यो एउटा यो त्यस्तो जादुको छडी होइन। राज्यमा अर्थतन्त्रको गतिविधि राम्रो भयो भने स्थानीय तहको माध्यम मार्फत नै उहाँहरूको नागरिकको जीवनशैलीलाई एउटा समृद्ध बनाउन सकिन्छ। तर यस्तो चिज होइन जो सभ्य अस्ट्रेलिया, अमेरिका जस्ता नागरिकको जीवनशैलीसँग नेपालको नागरिक दाँच्न बेला भइरहेको छैन। किनभने हामी भूपरिवेष्टित मुलुक हौँ, ठुल्ठुला साम्राज्यवादी मुलुकहरूको बिचमा छौँ, हामीलाई विभिन्न किसिमको बाधा व्यवधानहरू पनि आएको होइन। त्यसकारण नागरिकले अपेक्षा गर्नु स्वाभाविक हो। हामीसँग सङ्घीय सरकार र प्रदेश सरकारले दिएको थोरै स्रोत साधनले चाहिँ अधिकतम नागरिकको इच्छा आकाङ्क्षा पूर्ति गर्न सहज त छैन, तर हामी प्रयासरत रहनुपर्छ। अब रोजगारमूलक कार्यक्रमहरू, व्यावसायिकमूलक कार्यक्रममा हामी जानुपर्ने हो। तर नेपाली युवा युवतीहरूको चाहिँ आफ्नो रोजगार, श्रम रोजगार चाहिँ प्रतिस्पर्धी रूपमा जाँदाखेरि आफ्नो रोजगारको लागि आफ्नो जन्मभूमि चाहिँ आफ्नो उर्वर जवानी चाहिँ छोड्न बाध्य छन्। नेपाल सरकारले त्यसको व्यवस्था गर्न सकेको छैन, सँगसँगै स्थानीय सरकारले पनि गर्न सकिएन। उहाँहरूको रोजगारको स्तर चाहिँ नेपालभन्दा अन्य मुलुकहरूमा धेरै भएकोले त्यसको आकर्षण बढेर जाँदाखेरि युवा युवतीहरू चाहिँ विशेष विदेश पलायन हुने, उर्वर चाहिँ शक्ति त्यहाँ प्रयोग गर्ने, त्यस्तो हुँदाखेरि आफ्नो देश चाहिँ काहीँ शून्यता, काहीँ तपाईँको त्यस्तो युवाविहीन जस्तो पनि भइराखेको छ। यसले हामीलाई निकै दुःख लागेको छ। हामीले चाहेर पनि गर्न सकिराखेका छैनौँ। आयमूलक, रोजगारमूलक, व्यावसायिक कार्यक्रमहरू गर्नु अत्यन्तै कठिन अवस्थामा छ, जसको लागि चाहिँ राज्यले कुनै न कुनै एउटा चाहिँ त्यस्ता कार्यक्रमहरू ल्याउनुपर्छ। युवा र युवतीहरूलाई देशमै रोजगारको एउटा सृजना गर्नुपर्छ।
हजुर, यसमा यहाँ पनि स्थानीय तहमा यहाँले नेतृत्व गरिरहनु भएको छ।
हजुर
यो जुन अब यहाँले भन्नुभए जस्तै सबैजना अहिले रोजगारको क्रममा, वैदेशिक रोजगारको क्रममा रहेका छन्, नेपाललाई छाड्न बाध्य भइरहेका छन्।
हजुर हजुर।
स्थानीय तहबाट अहिले यहाँहरूले त्यहाँका नागरिकलाई रोजगार प्रदान गर्नका लागि कसरी काम गरिरहनु भएको छ?
अब हामीलाई प्राप्त बजेट, समग्र बजेट रोजगारमा मात्रै प्रयोग गर भन्ने हामीलाई त्यस्तो विधि पद्धति कार्यविधिले दिँदैन। त्यो उसले उपलब्ध गराएको बजेटभित्र स्वास्थ्य, शिक्षा, खानेपानी, दैविक प्रकोप, पूर्वाधार सबै किसिमको कार्यक्रम गर्नुपर्ने हुँदाखेरि एकत्रित रूपमा युवाहरूलाई रोजगारको लागि कस्तो कार्यक्रम बनाउने भन्ने हुँदाखेरि पहिला त आर्थिक कुरो हुँदो रहेछ। कति युवालाई प्रत्येक वडाबाट कति युवालाई रोजगार दिने भन्ने एउटा त्यस्तो किसिमको एजेन्डा ल्याउन बित्तिकै पैसाको कुरा हुन्छ, आर्थिक कुरा हुन्छ। त्यसकारण न्यूनतम आर्थिकले चाहिँ युवाहरूको रोजगारको लागि सिर्जना गर्न हामीलाई कठिन भइराखेको छ। भएको जमिनलाई उपयोग गर्नको लागि युवा जनशक्तिलाई सङ्गठित गरेर रोजगार दिलाउनको लागि पनि विभिन्न तपाईँको रोग व्याध समस्या, वन्यजन्तुको आक्रमण, त्यस्तै चाहिँ अरू तपाईँको अन्य आर्थिक हिसाबले, भौगोलिक हिसाबले निकै कठिन छ। हामीले चाहेर पनि समयभित्रै चाहिँ जस्तो विदेश पलायन भएका युवाहरूलाई देशमै राखेर चाहिँ रोजगार दिन राज्य त असफल भइराखेको छ भने स्थानीय तहबाट सम्भव त छैन। तर त्यसको भोलि गर्ने कार्यक्रमको लागि आजैबाट चाहिँ एउटा रोजगारीको चाहिँ त्यसको पूर्वाधार कसरी खडा गर्ने भन्ने विषयमा चाहिँ हाम्रो टिममा छलफल हुन्छ। अन्तर गाउँपालिकासँग पनि कहिलेकाहीँ यस्तो छलफलहरू हुन्छन्। सहज त छैन, तर बाध्य छ, यो गर्नुपर्ने हाम्रो बाध्यकारी अवस्था चाहिँ छ।
स्थानीय तहले विभिन्न भनौँ न सङ्घ प्रदेशसँग त समन्वय गर्न सक्नुहुन्छ नि?
हजुर हजुर हजुर, सकिन्छ। तर पनि अब राज्यको स्रोत साधन एकदम न्यूनतम रहेको हुनाले अब सरकारले आश्वासन दिएको बजेटहरू पनि अन्तिम अन्तिम समयमा चाहिँ अब रोक्का गरिराखेको अवस्था छ। अहिले पनि करिब करिब 26% चाहिँ स्थानीय तहले पाउनुपर्ने तपाईँको यो समानीकरण अनुदानहरू रोकिएका छन्। त्यसले चाहिँ प्रत्येक स्थानीय तह प्रभावित छ। त्यसकारण यो राज्यको अर्थतन्त्र जुन खस्किँदो अवस्थामा रहेको हुनाले हामीले अपेक्षा गरे अनुसारको चाहिँ कार्यक्रम गर्न सकिराखेका छैनौँ।
हजुर, यहाँलाई अलिकति मैले अगाडिको एउटा प्रसङ्गमा जोड्न मन लाग्यो।
हजुर हजुर
जुन यो छ नि विभिन्न अब यहाँ स्थानीय तहमा लिड गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ र यहाँले जुन अब जनप्रतिनिधि भएको हिसाबले गर्दा सबैलाई भेदभाव नगरी एउटै व्यवहारले होइन अगाडि बढ्नुपर्छ भन्ने छ।
हजुर
तर कहिलेकाहीँ नागरिकहरू विभिन्न मागहरू लिएर आउँदाखेरि तपाईँ गाउँपालिका अध्यक्ष भएको हिसाबले गर्दा तपाईँले मात्रै अब सबै हेर्न पनि भ्याउनुहुन्न।
हजुर
त्यो समयमा जुन योजना माग गर्न आउनुहुन्छ नागरिकहरू, त्यो समयमा यहाँहरूले पार्टी, जात, धर्म त्यो कहिलेकाहीँ दिमागमा झट्ट आउँछ कि आउँदैन?
हजुर हजुर हजुर। त्यस्तो हामीलाई त्यस्तो सोच्नु एकदम गलत हो। किनभने पार्टी र जात हेर्न थाल्यो भने त्यो पार्टीमा नपर्ने, त्यो जातमा नपर्ने नागरिकको राज्य चाहिँ कहाँ हो त? उसको चाहिँ स्थानीय तह कहाँ त? त्यसकारण यो जानेर पनि यस्तो किसिमको भुल गर्नु हुँदैन। किनभने सबै नागरिकको अब जात भात पार्टी दल भन्ने त राज्यले त्यो किसिमको स्वतन्त्रता लिएको छ। उसले आफ्नो विचार अलग ठाउँमा प्रस्तुत गर्न सक्छ, आफ्नो विचार अनुसारको कार्यक्रम माग्न सक्छ, त्यसलाई अन्यथा लिनुहुन्न। तर राज्य जो स्थानीय तहमा भएको स्रोत साधनले सबै नागरिकको सबै वडामा, सबै चाहिँ वडा टोलमा चाहिँ हाम्रा निर्वाचित साथीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर प्राथमिकताको आधारमा न्यूनतम लगानीले अधिकतम नागरिकको हित हुने कार्यक्रम चाहिँ के हो त भनेर पहिचान गरेर जानु बाहेक हाम्रो अर्को कुनै विकल्प होइन। सानोतिनो झिना मसिना मागहरू कहिलेकाहीँ सोझै गाउँपालिकाको अध्यक्षको सम्बन्ध रहनुहुन्छ, कतिपयलाई सम्बोधन गर्न सकिन्छ, कतिपयलाई सकिन्न। त्यसकारण एउटा अध्यक्षले बाँड्दै हिँड्नु त्यो प्रजातान्त्रिक पनि हुन्न, त्यो एउटा सामाजिक हिसाबले पनि राम्रो हुन्न। त्यसकारण टिममा छलफल गरेर हामीसँग भएको स्रोत साधनलाई चाहिँ प्राथमिकताको आधारमा हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ। यो त्यो रङ्गभेद, जातभात, तल सिद्धान्त दर्शनको आधारमा गर्न थालियो भने त्यो न्यायगत हुँदैन, त्यो लोकतान्त्रिक हुँदैन, त्यो प्रजातान्त्रिक हुँदैन। त्यसकारण यो कुरा हामी सचेत छौँ। काहीँ कतै त्यो विषय उठ्न सक्छ, तपाईँ पत्रकार मिडियामा यस्ता विषयहरू आउन सक्छन्, ती सबै सत्य होइनन्। सत्य के हो भनेदेखि पीडित पक्ष र पिछडिएका तपाईँको पिछडिएको भूगोल एउटा समावेशी हिसाबले, समानुपातिक हिसाबले काम गर्नुपर्छ भन्ने कुरामा हामी सचेत छौँ। त्यसकारण हामी यो बाहिर जे जति कुरा आइराखेका छन् त्यो सबै सत्य होइन, त्यसमा म सहमति छु।
हजुर, यहाँले किनभने अब एउटा गाउँपालिकाको, सिङ्गो गाउँपालिकाको नेतृत्व गरिरहेको हिसाबले गर्दा सिङ्गो त्यहाँका सबै नागरिकको इच्छा चाहना बुझ्नुपर्ने हुन्छ, सबैलाई सम्बोधन गर्न नसकिएला।
हजुर हजुर हजुर
तर यहाँलाई फेरि एउटा मलाई सोध्न मन लाग्यो, जुन यहाँ पनि अब गाउँपालिकामा आउने बजेटको लागि अर्थ मन्त्रालयतिर होइन, जुन भनौँ न विभिन्न मन्त्रालय, सङ्घ प्रदेशका व्यक्तिहरूसँग, मन्त्रीहरूसँग समन्वय गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
त्यो समयमा जुन कहिलेकाहीँ नागरिकले तपाईँ सामु योजना माग गर्न आउँदाखेरि तपाईँ सामु अलिकति उहाँहरू पनि अलिकति भनौँ न एउटा नम्र भएर आउनु होला होइन, त्यही कुराले चाहिँ यहाँलाई त्यही कुरा रिलेट गर्नुहुन्छ कि गर्नुहुन्न आफूमा?
हजुर।
किनभने यहाँ त मन्त्रालय धाउनुपर्ने हुन्छ होला, विभिन्न व्यक्तिहरूसँग उठबस गर्नुपर्ने हुन्छ। त्यो समयमा नागरिकको एउटा समस्या र आफ्नो समस्यालाई तपाईँले रिलेट हुन्छ कि हुँदैन?
अब अघि पनि यो विषय उठ्यो, हामी विभिन्न आयोजना योजना मागको लागि विभिन्न प्रपोजलहरू तयार गरेर हामी प्रदेश मन्त्रालयहरू, सङ्घीय मन्त्रालयहरू धायौँ। त्यसमा मैले दुईवटा कुरा पाएँ। एउटा त अर्थतन्त्रको अभावले तपाईँहरू नयाँ कार्यक्रम ल्याउनु भए तापनि यो छुट्याउन सकिन्न, पढ्न सकिन्न भनेर पहिल्यै हामीलाई निराश गरेर पठाउने, हतोत्साहित गर्ने एउटा परिपाटी देखेँ भने साँच्चै विभेद चाहिँ त्यहाँ भइराखेको छ। नेपाल सरकार चाहिँ स्थायी एउटा परिपक्वता, स्थायी सरकार नभएको, छिनछिनमा दुई दुई तिन तिन महिनामा चाहिँ मन्त्रालयहरू चेन्ज हुने, मन्त्रीहरू चेन्ज हुने भएको हुनाले बरु त्यहाँ चाहिँ विभेद देखियो। त्यो महासागरभित्र चाहिँ त्यो विभेद भए तापनि त्यसको न्यायगत गर्ने, त्यसको आन्दोलित गर्ने, त्यसलाई चाहिँ सबैले समान गर्ने व्यवहार चाहिँ पनि त्यहाँ भएको देखिन्न। अहिले हामी प्रतिपक्ष, यो राज्यको समग्र राज्यमा हामी प्रतिपक्ष छौँ, तैपनि म स्थानीय तहको चाहिँ राज्य के भन्छ सत्ता पक्षमा भए तापनि प्रदेश र सङ्घमा जाँदाखेरि बजेटको अभाव देखाउने, काहीँ रङ्गभेद दलगत पद्धतिमा गएको पनि देखियो। तर स्थानीय तहमा त्यो सम्भव छैन, किनभने सोझै नागरिकले हामीसँग सम्पर्क गर्छ, हामीसँग नजिक रहन्छ। त्यसकारण हामीले एकछिन दलगत हिसाबले काम गऱ्यौँ भने पनि भोलिपल्ट फेरि हामी टिक्न सक्दैनौँ। त्यसकारण यो कुरा हामीलाई थाहा छ। बढी सङ्घीय प्रदेश र सङ्घमा त्यो विभेद देखियो, हामीमा त्यो विभेद छैन। अब नागरिकहरूले आयोजना माग्नको लागि प्रदेशसँग, सङ्घीय सरकारसँग यो कार्यक्रम माग्नुहोस्, जानुहोस् भनेर प्रेसर त आउँछ, हामी गइराखेका पनि छौँ। तर त्यो जति नागरिकको अपेक्षा, आशा र आवश्यकता हो त्यसलाई पूर्ति गर्न त समय लाग्दो रहेछ, त्यो सहज छैन। त्यहाँ पनि हुन त सङ्घीय सरकारले र प्रदेश सरकारले दिने एउटा आयोजना बाँडफाँड गर्ने पनि पद्धति त होला, पद्धति अन्तर्गत नै जानु पर्ला। तर पद्धति अन्तर्गत पनि न्यायपूर्ण आयोजनाहरूको बजेटको विनियोजन चाहिँ नदेखिएको चाहिँ हो।
यसो त सङ्घ र प्रदेशमा यहाँहरूलाई जाँदा पनि त्यो विभेद हुन्छ र यहाँले समन्वय गर्नको लागि यहाँहरूलाई पनि समस्या हुन्छ।
हजुर हजुर, समस्या छ, एकदमै समस्या छ।
हजुर, यसो त अब यहाँहरू आफैले नै अब सङ्घ र प्रदेशसँग समन्वय गर्न गाह्रो छ भनिसके पश्चात त झन् स्थानीय तहमा नागरिकहरू यहाँहरूसँग समन्वय गर्न झन् कति गाह्रो होला त उहाँहरूलाई?
त्यही बुझेर हामी सबै दल विचारका नागरिकसँग न्यु के भन्छ अब लोपोन्मुख जातिहरू भयो, पिछडिएका जातिहरूको बिचमा चाहिँ त्यो पीडाले सङ्घ र प्रदेशको पीडाले गर्दा पनि हामीले गाउँ स्थानीय तहमा त्यसो गर्नुहुन्न भन्ने चाहिँ हामी त्यो कुरामा चाहिँ हामी सचेत छौँ।
आदरणीय श्रोता तथा दर्शकवृन्द, हामीले अहिले कुराकानी गरिरहेका छौँ नेचासल्यान गाउँपालिकाका गाउँपालिका अध्यक्ष आदरणीय धनजन राईज्यूसँग। अहिलेसम्म हामीले उहाँसँग विशेष गरी अलिकति समीक्षागत रूपमा समीक्षागत कुराकानी गरिरहेका छौँ। अब अलिकति गाउँपालिकाको विकासको मा रहेर, विकासका विषयमा रहेर हामी कुराकानी गर्छौँ।
हजुर हजुर, धन्यवाद।
अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। हजुर, अब यहाँले गाउँपालिकालाई अब समृद्ध गाउँपालिका भनिन्छ होइन, समृद्ध गाउँपालिका बनाउनका लागि यहाँले यो 2 वर्षमा कस्ता कस्ता कामहरू गर्नुभएको छ त?
अब यो समृद्ध भन्ने शब्द त्यसले धेरै अर्थ राख्दछ। यो समृद्ध भन्ने शब्द चाहिँ कति गहन हो, त्यसको डेस्टिनेसन के हो भन्ने विषयमा जानुभन्दा अगाडि आजभन्दा 10 वर्षपछि नेचासल्यान गाउँपालिकालाई समृद्ध बनाउनको लागि पनि आजैबाट धेरै विषयवस्तुहरूमा हामी लाग्नु पर्दो रहेछ। त्यसकारण नेचासल्यान गाउँपालिका समृद्ध निर्माण गर्नुको लागि भोलि आउने पुस्ताले कसरी गर्लान्, भोलि आउने साथीहरूले कसरी गर्लान्, तर भोलि आउने साथीहरूलाई चाहिँ नेचासल्यान गाउँपालिकालाई समृद्ध निर्माण गर्नको लागि त्यसका पूर्वाधारहरू के के हुन्, त्यसको अहिले नै हामीले के के सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी लाग्नु पर्दछ। र हाम्रो चाहिँ यो प्राकृतिक सम्पदा चाहिँ एकदमै न्यून सम्पदा भएको भूगोल, एकदमै कित्ताकाट भएको प्रशासनिक क्षेत्र त्यो नेचासल्यान गाउँपालिका। हाम्रो एउटा कृषिभन्दा अर्को कुनै विकल्प नै छैन। त्यसपछि साधारणतया पर्यटन क्षेत्र हो, त्योभन्दा हाम्रो अरू कुनै विकल्प छैन, कृषि नै हो। त्यसकारण कृषिलाई हामीले केही न केही चाहिँ व्यवसायीकरण गर्नुपर्छ, रोजगारमूलक र उत्पादनमूलक गर्नुपर्छ भनेर हामी लागिराखेका थियौँ। र हामी निर्वाचित भएको पहिलो वर्षभित्र नै म सङ्घीय सरकारको राष्ट्रिय योजना आयोगसँग चाहिँ समन्वय गरेँ। त्यसको चाहिँ एउटा विस्तृत विवरणको आयोजना रिपोर्ट पेस गरियो। त्यो रिपोर्ट अनुसार चाहिँ अघिल्लो आर्थिक वर्ष, सुरु आर्थिक वर्ष 1 करोड व्यवस्था भयो। त्यसले चाहिँ हामीले कृषिसँग सम्बन्धित कार्यक्रमहरू गऱ्यौँ भनेदेखि दोस्रो वर्ष हामी आउने लगत्तै 1 करोडको कृषिसँग कार्यक्रम थियो। त्यसपछि हामीले यो विस्तृत विवरण जो डिपिआर रिपोर्ट पेस गरेपछि 1 करोड 10 लाख चाहिँ कृषिसँग सम्बन्धित गतिविधि गर्नको लागि बजेट प्राप्त भयो। त्यसपछि त्यसलाई निरन्तरताको रूपमा पनि अहिले 81-82 को लागि पनि 1 करोड चाहिँ सङ्घीय सरकारले प्राप्त गरेको छ। यी सबै काम चाहिँ हामी कृषिको कार्यक्रममा चाहिँ लगानी गरिराखेका छौँ। कृषि क्षेत्रमा लगानी गर्दाखेरि हामीले एउटा एम्बुलेन्स खरिद गऱ्यौँ, त्यस्तै 62-63वटा मिनी टिलर पनि व्यवस्था गऱ्यौँ। सँगसँगै हामीले विभिन्न क्षेत्रमा चाहिँ यो चिस्यानहरू निर्माण गऱ्यौँ, कम्बाइन्ड मिलहरू वितरण गऱ्यौँ, थ्रेसरहरू, त्यसै मागमा आधारित कार्यक्रमहरू र हामी अब हालसालै एउटा कृषि ट्र्याक्टर पनि खरिद गर्दैछौँ। यिनै हुन् कृषिको लागि चाहिने पूर्वाधारहरू। अब यी चाहिँ मिल मेसिन, यी इक्विपमेन्टहरूलाई चाहिँ सही ठाउँमा प्रयोग गरियो भने बिस्तारै कृषि क्षेत्रलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ हामीलाई लाग्छ। तर दुर्भाग्य, अब यो विडम्बना भनौँ के भनौँ, गाउँमा टिकेर बसेर कृषिलाई व्यावसायिक र उत्पादनमूलक बनाउनु पर्छ भन्ने पहिलो जनशक्ति त युवा नै रहेछ। युवाहरू चाहिँ पलायन भएको अवस्थामा हामीलाई काहीँ न काहीँ ब्रेक हुनुपर्ने स्थिति छ। त्यसकारण कृषिलाई नै हाम्रो पहिलो प्रायोरिटी हो। अब यो आयमूलक कार्यक्रमको हिसाबले हेर्दाखेरि त्यस्तै अब स्वास्थ्य पनि पहिला चाहिँ नागरिक स्वास्थ्य हुनु पर्यो, त्यसपछि मात्रै अरू कुराको कल्पना गर्न सकिन्छ। त्यसकारण स्वास्थ्यलाई हामीले व्यवस्थित गर्नुपर्छ भनेर हामीसँग सबै वडामा स्वास्थ्य शाखा छन् भने वार्ड नम्बर 2 मा प्राथमिक स्वास्थ्य केन्द्र चाहिँ त्यो हस्पिटल छ। त्यसमा हामीले 2 वर्षभित्र अत्याधुनिक डिजिटल मेसिनहरू चाहिँ खरिद गरेर व्यवस्थित गऱ्यौँ। अनि एक्सरे मेसिनहरू, ल्याबका मेसिनहरू, जनशक्तिहरू पूर्ति गरेर चाहिँ हामीले त्यहाँ अहिले पहिलाभन्दा अहिले धेरै सहज रूपमा अन्तर गाउँपालिकाका नागरिक समेत उपचार गर्न आइराख्नु भइराखेको छ। सरदरमा 15-18 चाहिँ नागरिकहरू उपचार गरेर गइराख्नु भएको छ। त अहिले त्यहाँ डेन्टलको सुविधा, आँखाको सुविधा, अन्य ओपिडी सबै सेवाहरू सञ्चालन भइरहेका छन् भने सबै शाखा स्वास्थ्य शाखाहरू छन्, त्यहाँ प्राथमिक उपचार त्यहाँ पनि गर्नुहुन्छ। र हामीले चाहिँ यो ज्येष्ठ नागरिकहरूको चाहिँ अहिले तपाईँको निःशुल्क उपचार भइराखेको छ भने अब बालबालिका ज्येष्ठ नागरिकको उपचारको लागि प्रत्येक टोल बस्तीमा 2 महिनामा एकचोटि हाम्रो स्वास्थ्य कार्यकर्ताहरू जानुहुन्छ। त्यसकारण गम्भीर स्वास्थ्यसँग सम्बन्धित चाहिँ अगाडि रोकछेक गर्न सकियोस् भनेर त्यो किसिम पनि हामी लागिरहेका छौँ स्वास्थ्य क्षेत्रमा। र अर्को चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्र सल्यानलाई चाहिँ 5 बेडको हस्पिटल बनाउनु पर्छ भनेर अघिल्लो सरकारले पनि केही प्रयास गरेको त देखिन्छ, तर एकदम निख्रिएर त्यसलाई डिटेलमा यही हुनुपर्छ भन्ने किसिमले लागेको देखिएन। त्यसकारण हामी अहिले चाहिँ यो 5 बेडको हस्पिटल निर्माणको लागि यसको विस्तृत विवरण तयार गरिसकेका छौँ। करिब करिब 24 करोड हाराहारीको चाहिँ त्यसको त्यसको लागत उठेको छ। अन्तमा जति लागत उठे पनि सङ्घीय सरकारले उपलब्ध गराउनु 7-8 करोड हो। त्यसमा गाउँपालिका समेतको साझेदारीमा निर्माण गर्ने तयारीको लागि चाहिँ हामी स्वास्थ्य मन्त्रालयसँग समन्वय गरिराखेका छौँ। तर स्वास्थ्य मन्त्रालय स्थानीय तह र स्वास्थ्य मन्त्रालयको बिचमा समन्वयकारी भूमिका निर्वाह गर्ने त्यो किसिमको स्वास्थ्य मन्त्रालयसँग हामी नजिक त छैनौँ, तर हाम्रो प्रयास रहन्छ। हामी केही न केही यो चाहिँ यो 5 बेडको हस्पिटल निर्माण गर्ने क्रममा पनि हामी लागेका छौँ स्वास्थ्य क्षेत्रको। त्यस्तै गरी शिक्षा पनि नागरिकको पहिलो आवश्यकता हो। शिक्षालाई व्यवस्थित गर्नको लागि विभेदपूर्ण नहोस् र काहीँ दलगत नहोस् भनेर हामीले चाहिँ भर्खरै यो कार्यदल निर्माण गऱ्यौँ। कार्यदलमा सङ्घ सङ्गठन, महासङ्घ, व्यवस्थापन समितिका अध्यक्षहरू सबै अभिभावकहरू राखेर टिम गठन गरियो। त्यो 13 सदस्य टिम थियो। त्यसले दिएको चाहिँ सुझाव अनुसार हामीले कार्यक्रम गऱ्यौँ। हामीले अनुगमन पनि गरिराखेका छौँ र शिक्षालाई काहीँ कतै शिक्षा कार्यविधि पनि निर्माण गरेर हामी लागू गऱ्यौँ। र हाम्रो चाहिँ गाउँपालिका भित्र रहेका विद्यालयहरूमा एउटै विद्यालयमा निरन्तर रूपमा आलस्य रूपमा रहने गरी चाहिँ यो ठिक हुन्न, यसलाई एउटा वातावरण बनाउनुपर्छ भनेर हामीले प्रावि तहदेखि मावि +2 सम्मको प्रशासन चलाउने सरहरूको चाहिँ हामीले हेरफेर पनि गऱ्यौँ। र अब हाम्रो यो अन्तिम पनि हो, पहिलो पनि हो। अब फेरि टिचरलाई चाहिँ गाउँपालिकाभरि जहिलेसुकै घुमाइराख्नुपर्छ भन्ने पनि होइन, तर एउटै विद्यालयमा निरन्तर बस्ने पनि त होइन। त्यसकारण यसलाई पनि केही न केही नयाँ सजगताका रूपमा जानुपर्छ भन्ने हिसाबले शिक्षा क्षेत्रमा पनि हामी त्यस्तै गरी लागिराखेका छौँ। काहीँ प्रविधिको विषयहरू पनि सिर्जना भइराखेको छन्। हामी आउनु बित्तिकै 4-5वटा जस्तो बिपी हाई स्कुल भयो, महेन्द्रदय हाई स्कुल भयो, केदार हाई स्कुल भयो, गैरी हाई स्कुल भयो। गैरी हाई स्कुलमा चाहिँ यो दात्री संस्था मिन विश्व भन्ने संस्थाले भवनहरू बनाइदियो भने बाँकी ठाउँमा चाहिँ गाउँपालिकाले चाहिँ लगानी गरेर विद्यालय भवनहरू, ब्लकहरू बनिराखेका छन् र एउटा प्रविधि मैत्रीपूर्ण लैजानुपर्छ भन्ने हिसाबले पनि विभिन्न चाहिँ शैक्षिक सामग्रीहरू पनि हामीले खरिद गरेर बसेका छौँ। अब त्यस्तै गरी खानेपानी पनि हामी निर्वाचित भए लगत्तै वार्ड नम्बर 1 को दुईटा ठाउँमा जो लेप्लो भन्ने बस्तीमा खानेपानीलाई व्यवस्थित गर्नको लागि यो डिभिजन कार्यालयसँग समन्वय गरेर करिब करिब त्यहाँ 70-72 घरको नागरिकलाई चाहिँ खानेपानीको व्यवस्थापन गऱ्यौँ। त्यस्तै अर्को सिमखर्क बस्तीमा पनि 70-72 घर नै हुनुहुन्छ, त्यहाँ पनि पहिला जीर्ण अवस्थाका मुहानहरूलाई व्यवस्थित गरेर 20-40 हजारको चाहिँ घन लिटरको चाहिँ ट्याङ्कीहरू निर्माण गरेर त्यहाँ पनि त्यो खानेपानीको व्यवस्थापन गऱ्यौँ। त्यस्तै यो घुन्सा एरिया पनि 25 घर हाराहारीको बस्तीलाई चाहिँ खानेपानीको व्यवस्था त्यहाँ पनि चाहिँ यो डिभिजन कार्यालय मार्फत कार्यक्रम समन्वयकारी भूमिका निर्वाह बनाइराखेका छौँ। त्यस्तै वार्ड नम्बर 2 को यो जहिलेसुकै त्यो तल्लो क्षेत्र चाहिँ खानेपानीले ग्रस्त बस्ती जो 120 घर हुनुहुन्छ त्यहाँ पनि गाउँपालिका प्लस यो जापानी संस्था एफआइडिआरसँग मिलेर त्यसको सबै नगदमा परिणत गर्ने भने करिब करिब 80 लाखभन्दा माथिको आयोजना हामी भरे भोलि नै 120 घरमा एक घर एक धारा अनुरूप खानेपानीको चाहिँ एउटा कार्यक्रम सम्पन्न भएको अन्तिम अवस्थामा छ। त्यसलाई चाहिँ विधिवत रूपमा हामी हस्तान्तरण गर्ने कार्यक्रममा छौँ। त्यसमा एफआइडिआरले एउटा 40,000 घन लिटरको चाहिँ ट्याङ्की बनाएको छ, अलिकति पाइप पनि व्यवस्था गर्यो। अनि हामीले चाहिँ 120 घरलाई चाहिने शाखा पाइपहरू, मेन लाइनका पाइपहरू अनि त्यो जडानका सामानहरू सबै व्यवस्था गरेर अन्तिम चरण पुगेका छौँ खानेपानीको हकमा। त्यस्तै गरी तुइन्टातिर पनि हामीले कार्यक्रमहरू आयोजना गऱ्यौँ। गाउँपालिका स्तरले पनि चलाएको छ र अरू दात्री संस्थासँग पनि चलाएर खानेपानीले चाहिँ स्वच्छता दिनुपर्छ भन्ने हिसाबले हामी त्यता पनि लागेका छौँ। अर्को यो पशुसँग सम्बन्धित पनि अब यो पशुको विगतको वर्षहरूमा यो लम्पी स्किनले चाहिँ धेरै चाहिँ महामारीको रूपमा लिइदियो। त्यसै कारण हामीले मिनी टिरोलाई बढी प्रायोरिटी दियौँ भने प्रत्येक हाम्रा वडा वडामा पशु प्राविधिकहरू चाहिँ हुनुहुन्छ, उहाँहरू प्रत्येक घरमा गएर त्यसलाई इन्जेक्सन दिने, त्यसको निगरानी गर्ने कार्यक्रमहरू गरिराख्नु भएको छ। पशु क्षेत्रमा पनि त्यो गरिराखेका छौँ।
हजुर, यसै गरी अब अलिकति सडकको क्षेत्रमा मलाई कुराकानी गर्न मन लाग्यो। अब यहाँ नगरपालिकासँग जोडिएको गाउँपालिका पनि हुनुहुन्छ, तर सडकको क्षेत्रमा यहाँले अब चाहे अनुसार त यहाँले अब गरी त रहनु भएको छ, तर पनि अझै पनि सडकको क्षेत्रमा नेचासल्यान गाउँपालिका अलिक पछि परेको हो कि?
हजुर, अब यो म त्यो कुरामा सहमति छुइनँ, किनभने यो सडकको ट्र्याक ओपन गर्ने अब फेसन भनौँ या आवश्यकता भनौँ, दुई घर मात्र भएको नागरिकको घरमा पनि हामीले सडक सञ्जाल पुऱ्याएका छौँ। हामी निर्वाचित भए पश्चात नै पनि 15 किलोमिटर नयाँ ट्र्याक ओपन गऱ्यौँ। जम्मा जम्मी 225 किलोमिटरभन्दा बढी त्यो सडक सञ्जालहरू छन्। सबै सडकलाई व्यवस्थित गर्न त सकिन्न, तर सबै सडकलाई बारैमा सञ्चालन गर्ने चाहिँ हामीले गरिराखेका छौँ। भएन हामीले गैरीदेखि तल ओखलढुङ्गा जाने बिब्लेटेसम्मको सडक हुनु त हाम्रो राजनीतिक भूगोल होइन, तर मेन बाटो यो नेचासल्यान गाउँपालिकासँग जोडिने मुख्य सडक भएको हुनाले त्यहाँ समेत हामी लगानी गर्नुपर्ने बाध्यकारी अवस्था छ। त्यसकारण सबै भूगोल क्षेत्रमा व्यवस्थित ब्ल्याक तपाईँको त्यो सडक ब्ल्याक टप गर्ने हैसियत गाउँपालिकाले राख्दैन। एउटा निश्चित चाहिँ क्षेत्रीय सडक, केन्द्रीय सडक होला, ती क्षेत्रीय सडक र केन्द्रीय सडकले हेर्ने कुरा अलग छ, तर हाम्रो जिम्मेवारी चाहिँ प्रत्येक बस्तीभित्र बनिएका सञ्जालहरू, सडकका सञ्जालहरूलाई निरन्तर चलाउनुपर्छ भन्ने कुराले हामी चाहिँ जानकार छौँ र निरन्तर चलिराखेका पनि छन्। व्यवस्थित राम्रो सडक बन्न त बिसौँ वर्ष लाग्छ, किनभने तपाईँले काठमाडौँकै कुनै भूगोल हेर्नुहोस्, कुनै चाहिँ ठुलो सहरकै ती 1 किलोमिटर परिको सडकको अवस्था हेर्नुहोस्, सहज छैन। त्यसकारण 1 किलोमिटर सडक निर्माण गर्नको लागि 10-8 करोड चाहिँ लाग्छ भनेदेखि हामीले जम्मा 10-8 करोड त हो यो समानीकरण अनुदान अन्तर्गतको विकासमा जुन गतिविधि गर्नुपर्ने, अन्यथा हामी चालु खर्चमै बढी बजेटहरू जान्छन्। त्यसकारण पत्रकार, प्रतिपक्षी, सचेत नागरिक, अन्य कुनै नागरिकले सडक यो भएन त्यो भएन, सडकमा स्थानीय सरकार गैर जिम्मेवार भयो, व्यवस्था गर्यो, सुतेर बस्यो, यो कुरा म सहमति छैन।
हजुर, किनभने मैले प्रश्न किन गरिरहेको छु भने सदरमुकामबाट जुन नेचासल्यान गाउँपालिका झर्ने बाटो अलिकति कच्चा नै छ जस्तो लागिरहेको छ मलाई। त्यस कारणले गर्दा यो बाटो कहिले अब स्तरोन्नति कहिले होला?
अब यो सदरमुकाम के यो अहिलेको दुधकुण्डो नगरपालिका र नेचासल्यान गाउँपालिकामा जोडिने जुन मूल सडक चाहिँ क्षेत्रीय सडक हो। गाउँपालिकाले कुनै पनि स्ट्रक्चर निर्माण गर्न त्यो सम्भव छैन र गर्न सक्दा पनि सक्दैन। त्यो चाहिँ एउटा क्षेत्रीय सडक प्रदेशले हेर्नुपर्ने सडकहरू भएको हुनाले प्रदेशसँग समन्वयकारी भूमिका निर्वाह भइराखेको छ। प्रत्येक वर्ष उसले च्यानेज वाइज हिसाबले 35 लाख 40 लाख हाराहारीको काम त गर्नु त गरिराखेको छ, तर यो त विकट भूगोलमा 35 लाख 40 लाखले कति न काम हुँदो रहेछ। अघिल्लो वर्ष चाहिँ हामी फेदी टु दोधीसम्मको सडक स्तरोन्नति गऱ्यौँ। यसपालि चाहिँ खरेदेखि यता पश्चिम साइडतिर चाहिँ नि काम भइराखेको छ। अब कठिन पहराहरू काटेर केही चाहिँ स्ट्रक्चर निर्माण गर्दाखेरि त्यो 500-700 मिटरभित्रै ती खर्च भइसक्छन्। स्तर उन्नतिको कुरा यो हालत छ भने यसलाई ब्ल्याकटप गर्ने त त्यो सपनाको विषय, यो समय लाग्छ। त्यसकारण क्षेत्रीय सडक र सङ्घीय सरकारले हेर्ने सडकहरू चाहिँ जसरी अड्किएका छन्, सायद यो बजेटकै कारणले अड्किएको होला। अब यो सङ्घीय सरकारको अन्तर्गतको सडक चाहिँ माथिल्लो बिब्लाटीदेखि गैरी, नेचा गैरी हुँदै सल्यानको यो ख्याम्पो हुँदै यो ठुलुङ्गासम्म जाने सडकको केही भाग त करिब करिब 12-13 किलोमिटर सडकको स्ट्रक्चर त निर्माण भइराखेको छ। अब अगाडि साइड र गैरी साइडको सडकमा चाहिँ ठेकेदारहरूको बदमासीको कारणले ठेक्कासम्म ब्ल्याकलिस्टमा हालिदिएर ठेक्का तोक्नुपर्ने अवस्था पनि भयो। जो 40-40 करोड पैसा चाहिँ फ्रिज गराउने उद्यममा लागे ठेकदारहरू। यो राज्यले बजेट विनियोजन गरे तापनि त्यसको कार्यान्वयन गर्ने पक्षहरू चाहिँ फेतुलो भएको, गैर जिम्मेवार भएको हुनाले हामी त्यसमा पछि परेका छौँ। यी सडकहरू सङ्घीय सरकारले बनाउने सडकहरू हो भने अब दुधकुण्डो नगरपालिकाको तिङ्लादेखि नेचासल्यान हुँदै बिहिबार जाने सडक चाहिँ यो क्षेत्रीय सडक हो। त्यसकारण प्रदेशले ती सडकलाई एकदम थोरै 28, 30, 25 लाखको हाराहारीमा त्यो पनि गाउँपालिका पनि साझेदार छ।
प्रदेशले व्यवस्था गरेको।
थोरै प्रदेशले चाहिँ पर्याप्त बजेट चाहिँ व्यवस्थापन गरिराखेको छैन।
यसै गरी अब यहाँले आफ्नो प्रशासनिक भवन पनि बनाउँदै हुनुहुन्छ अहिले हाल। अहिले यो प्रशासनिक भवनको निर्माण कार्य कहाँ पुग्यो, कति सम्पन्न भइसक्यो अध्यक्षज्यू?
अब यो प्रशासनिक भवन मात्र होइन, हामीले वडा प्रशासनिक भवन पनि निर्माण गरिराखेका छौँ। अघिल्लो सरकारले सुरुवात गरेको भवन पनि हामीले सम्पन्न गऱ्यौँ, जो कि जस सरकार अघिल्लो सरकारले पाए तापनि हामीले 40 लाखभन्दा बढी हाम्रै टिमले चाहिँ त्यसलाई व्यवस्थापन गर्यौँ, त्यसलाई सम्पन्न गऱ्यौँ वार्ड नम्बर 4 को प्रशासनिक भवनलाई। अब अहिले चाहिँ निर्माणाधीन अवस्था वार्ड नम्बर 1 र 5 मा वडा कार्यालय भवन बनिराखेका छन्। वार्ड नम्बर 1 को चाहिँ करिब करिब 25-30% कार्यक्रम भएको छ भने वार्ड नम्बर 5 को चाहिँ लगभग 10% पनि काम भएको छैन। तर मलाई लाग्छ यो आर्थिक वर्षभरिमा दुईटै वडा कार्यालय सम्पन्न हुनेछन्। अब अर्को प्रशासनिक भवन, नेचा सल्यानको प्रशासनिक भवन चाहिँ दुईटा कुराको लडाइँ थियो। एउटा चाहिँ भौगोलिक हिसाब, भूगोलको लडाइँ थियो भने अर्को राजनीतिक लडाइँ थियो। यी दुईटाको स्वार्थको कारणले हामीले निर्वाचित भए लगत्तै त्यसको गतिविधि बढाउन खोजेका थियौँ। केही कानुनी अडचन पनि देखाउनु भयो, हामीलाई केही मुद्दा मामला पनि लगाउने काम भए तापनि हामीले विगतको 3 महिना अगाडि ठेक्का पद्धतिमा गएर ठेक्काद्वारा काम अहिले भइराखेको छ। अहिले चाहिँ फाउन्डेसन लेभल सकाएर एक स्ल्याब लगाइसकेको छ। अब सायद यो असारको 10-12 भित्र अर्को पनि स्ल्याब हामी गरिसकेका हुन्छौँ। सङ्घीय सरकारले त्यसमा पनि हामी अलिक खटेका थियौँ। सङ्घीय सरकारले गत आर्थिक वर्षको लागि 80 लाख विनियोजन गरेको थियो, हामीले पनि विनियोजन गरेका थियौँ। अब त्यो भवनको लागत चाहिँ करिब करिब 3 करोड 72 लाखमा ठेक्का भएको हो। अब यो साइट भेरिफिकेसनको क्रममा अब भोलि त्यो सम्पन्न गर्ने बेलामा विभिन्न आइटमहरू घट्ने त सम्भावना रहेन, थपिने सम्भावना बढी हुँदाखेरि चाहिँ लगभग केही त्यसको लागत बढ्न सक्छ। अहिले चाहिँ हामीले 3 करोड 72 लाखमा फाउन्डेसन लेभल सकाएर एक स्ल्याब चाहिँ हामीले लगाइसकेका छौँ र यो एक आर्थिक वर्षभित्र त्यो भवनलाई सम्पन्न गर्ने क्रममा छौँ।
हजुर, यो प्रशासनिक भवनको अन्तिम स्वरूप कस्तो होला त?
अब अन्तिम स्वरूप चाहिँ सबै शाखालाई अटाउन सक्ने, गाउँपालिकालाई चाहिने सक्ने सबै कक्षकोठाहरू पूर्णता हुनेछन् र एउटा आकर्षक र एउटा मध्य नागरिकको बिचभित्र यो भवन निर्माण हुनेछ।
त्यसो त यो आर्थिक वर्षभित्रमा 81-82मा यो भवन सम्पन्न भएर उद्घाटन भएर काम गर्नु त्यहीँबाट सेवा।
हजुर, अब निर्माणकर्ताहरूले चाहिँ इमान्दारपूर्वक अहिलेकै रफ्तारमा काम गर्नुभयो भने एक आर्थिक वर्षभित्र यो आयोजना सम्पन्न गर्नुहुनेछ।
हजुर, अनि अध्यक्षज्यू, अहिले नेचासल्यान गाउँपालिकाका सबै नागरिक विद्युतको पहुँचमा छ कि छैनन् त?
अब हामी निर्वाचित भए पश्चात चाहिँ विशेष गरी वार्ड नम्बर 1 र 2 मा 1300 घरधुरीलाई हामीले चाहिँ विद्युतीकरण, जिल्ला विद्युतकरणसँग समन्वय गरेर उहाँहरूको घर दैलोमा चाहिँ भरपर्दो विद्युत सेवा चाहिँ उपलब्ध भएको छ। हामीलाई चाहिँ यो 1300 घरधुरीलाई यो लाइन जडान गर्नको लागि यो सास ऊर्जाले चाहिँ हाम्रो आफ्नो नै एउटा माइक्रो हाइड्रो पावर थियो, त्यहाँबाट हामी 1300-1400 घरधुरी चाहिँ लाभान्वित थियौँ। तर त्यो 86 मेगावाटको त्यो हाइड्रो पावरले चाहिँ पानीलाई टनेलभित्र छिराइसकेपछि तपसिलका हाइड्रो पावर चाहिँ माइक्रो हाइड्रो पावर चाहिँ विस्थापित भए। त्यसकारण त्यो विस्थापित भए बापत हाम्रो क्षति भए बापत चाहिँ यो सास ऊर्जाले लगभग 60 लाख चाहिँ उपलब्ध गराएको थियो। त्यो पैसाले हामी चाहिँ प्रत्येक 1300 घरधुरीले तिर्नुपर्ने 3500देखि 4000सम्मको लगानी सास ऊर्जा र गाउँपालिकाको लगानीमा 1300 घरधुरीमा हामीले चाहिँ विद्युतीकरण गरिसक्यौँ भने वार्ड नम्बर 4 र 3 को पुछार भेगमा पनि अब लगभग 400 घरधुरी तत्कालै हामी जिल्ला प्राधिकरण र वडाका वडाध्यक्षहरूको समन्वयतामा त्यो पनि हामीले तत्कालै जोड्दैछौँ भनेदेखि वार्ड नम्बर 5 को चाहिँ हामी आउन अगावै राष्ट्रिय प्रसारण लाइनमा चाहिँ समाहित भइसक्नु भएको थियो। लगभग हामी अब यो अर्को एक वर्षभित्र हामीले थप अरू 500 घर जति चाहिँ हामीले विद्युतीकरणतिर लैजानेछौँ।
हजुर अध्यक्षज्यू, यहाँ अब स्थानीय तहको नेतृत्व सम्हालिरहनु भएको हिसाबले गर्दा मलाई एउटा पनि बुझ्न मन लागेको कुरा के भने अलिकति गुनासो, अब नागरिकको गुनासो त अब छुट्टै आइ नै हाल्छ, तर मैले चाहिँ यहाँको नि गुनासो अब कहिलेकाहीँ कुराकानीको क्रममा मैले के सुन्न पाएको छु भने अलिकति कर्मचारीहरूसँग राम्रो समन्वय नहुँदाखेरि गाउँपालिकाको विकासमा यसले पनि प्रभाव पार्छ भन्ने छ।
हजुर हजुर हजुर
यसमा चाहिँ अलिकति कहिलेकाहीँ गाउँपालिका अब अध्यक्ष भनौँ न होइन, उहाँहरूको आफ्नो एक किसिमको इगो छुट्टै, कर्मचारीको इगो छुट्टै, यो हिसाबले पनि अलिकति गाउँपालिकामा हुनुपर्ने विकासका कामहरूमा यसले प्रभाव पारिरहेको छ भन्ने छ।
हजुर।
के भन्नुहुन्छ यसमा यहाँ?
अब यो जनप्रतिनिधि र कर्मचारीको विवादको कारणले रोकिएको यही काम हो भनेर कि तपाईँलाई यो प्रतिवाद गर्ने साथीहरूले भन्नु पर्यो कि यहाँले भन्नु पर्यो, कर्मचारी र जनप्रतिनिधिको विवादको कारणले आफ्नो आफ्नो अडानले कुनै काम रोकिएको छ मलाई लाग्दैन। तर एउटा समस्या चाहिँ के हो भनेदेखि जो स्थानीय तहका जति पनि यो विधि पद्धतिहरू छन्, काहीँ कतै चाहिँ कर्मचारीलाई चाहिँ संरक्षण हुने खालका पनि विधि पद्धति रहेछन्। त्यस्ता पद्धति बाहेक नागरिकको दैनिक यो पूर्वाधारको विषयमा, सामाजिक सुरक्षाको विषयमा, स्वास्थ्यको विषयमा यस्ता कुरामा हाम्रो विभेद छैन। कर्मचारी र हामी बिचमा अलग अलग चाहिँ एउटा होला, आइडियोलोजी होला, तर कार्यक्षेत्रमा उत्रिँदाखेरि कर्मचारी र जनप्रतिनिधिको बिचको विवादले त्यो काम पछि पर्दैछ, त्यो चाहिँ डिले भइराखेको छ, काहीँ न काहीँ नागरिकलाई समस्या भइराखेको छ भन्ने मलाई चाहिँ लाग्दैन। यहाँले सुन्नुभयो, हामीलाई थप सचेत हुने मौका त भयो, तर म त्यो कुरामा सहमति छैन। हामी समन्वयकारी, समझदारी, छलफलले हामी काम गर्छौँ। विधि र पद्धतिले नदिएको कुरामा कर्मचारीले अड्काउनु नै हुन्छ। हामीले जबरजस्त गरे पनि भोलि त्यो बेरोजु अडिटले प्रतिवाद गर्ने, लेख्ने, अख्तियारमा मुद्दा जाने यी विषयहरू त परि नै रहन्छन्। त्यसकारण यो कुरा हामी सचेत छौँ। नमिल्ने ठाउँमा ढिपी गरेर नागरिकले जनप्रतिनिधिले प्रेसर दिएर काम लिए तापनि त्यो राम्रो हुन्न। त्यसकारण उहाँहरूसँग समन्वय गरेर जानुपर्छ भन्नेमा हामी लागेका छौँ।
हजुर, यसरी अब कहिलेकाहीँ अब आफूले राम्रो काम गरिरहँदा पनि नागरिकको पक्षबाट गुनासो आउने पनि छँदै नै छ, यता विभिन्न पक्षबाट आउने गुनासो पनि छँदै नै छ। यसरी यो गुनासोहरूलाई सम्बोधन गर्न अथवा यसरी यो गुनासोहरूको बिच पनि काम गर्न चाहिँ कतिको यहाँहरूलाई त्यो स्ट्रेस कतिको हुन्छ सर?
अब स्वभावैले नेचासल्यान गाउँपालिकाको नागरिकहरू सचेत हुनुहुन्छ। सचेत नागरिकले प्रतिवाद गर्ने, असहमति राख्ने, हामीलाई चलायमान गर्नको लागि विभिन्न किसिमको बेलामा माग विवाद आउनु स्वाभाविक हो, यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसो भएन भने जनप्रतिनिधि पनि त एकलौटी गर्न थाल्छ, आफ्नो हैकम सिर्जना गर्न सुरु गर्छ, उसले पनि बाटो बिराउँछ। त्यसकारण यो आउनु स्वाभाविक हो। ती आउने विवादका स्वरहरूलाई नोटिस गरेर अब पुनः त्यसलाई आउनु नदिनको लागि चाहिँ के के गर्नुपर्छ भन्ने पनि हामी चनाखो गरी लागेका छौँ। अब विवाद हुँदै भएन, प्रतिवाद भएन, सरकारले स्थानीय तहले गरेको सबै काम ठिक भयो भन्यो भने त हामीलाई त उन्माद चढ्छ। त्यसकारण यो आउनु स्वाभाविक हो। विभिन्न फरक विचार, समूह, दल, संस्थाले चाहिँ यो भएन त्यो भएन भन्ने उहाँहरूको दायित्व हो, त्यो हामीले सुन्नुपर्छ, सुनिराखेका पनि छौँ। अब त्यसलाई कति सकिन्छ त्यसलाई समाधान गर्दै पनि जानुपर्छ।
हजुर, हुन्छ अध्यक्षज्यू, अब हामी कार्यक्रम कुराकानीको अन्तिममा पनि आइसकेका छौँ।
हजुर हजुर
अब यहाँको गाउँपालिका अब अझै पनि यहाँको 3 वर्ष कार्यकाल बाँकी नै छ। यो 3 वर्षमा यहाँले गाउँपालिकामा 3 वर्ष पश्चात हामीले यहाँको गाउँपालिकालाई कस्तो स्वरूपमा देख्न पाउँछौँ र यहाँको भावी योजनाहरू के के छन्?
हजुर। अब यसको स्वरूप परिवर्तनको कुनै हिसाब छैन। समृद्ध गाउँपालिका कस्तो बन्ने भन्ने यसको कुनै हिसाबै छैन।
तर त्यतातिर लक्षित गर्नको लागि एउटा तहमा पुरा हामी जान्छौँ। एउटा स्वच्छ हिसाबले चाहिँ सेवा गर्नुपर्छ, नागरिकको सेवामा लाग्नुपर्छ, न्यूनतम स्रोत साधनलाई उपयोग गर्नुपर्छ, पारदर्शी हुनुपर्छ, अनियमित गर्नुहुन्न भन्ने कुरामा हामी सचेत छौँ। नेपाल सरकारले दिएको जति पनि अनुदान छन् उनले दिएको कार्यपद्धतिमा काम गर्यो भने निश्चय पनि त्यसले चाहिँ समृद्ध नेचासल्यान गाउँपालिकालाई टेवा पुर्याउँछ भन्ने लाग्छ। त्यसकारण केही न केही नेचासल्यान गाउँपालिकाको स्वरूप परिवर्तन गर्ने क्रममा चाहिँ हामी लाग्छौँ,
हजुर, यस्तो हामीले 5 वर्ष अब यहाँको कार्यकालसम्ममा गाउँपालिकाका नागरिकको दैनिकी जीवनस्तरमा केही फरक पाउनेछौँ।
केही न केही हामी फरक पार्नेछौँ।
हुन्छ, अन्तिममा अब कुराकानीका क्रममा मैले धेरै कुराहरू, प्रश्नहरू छुटेका छन् होला। कुराकानीका क्रममा मैले सोध्न छुट्याएको र यहाँले भन्नै पर्ने विशेष कुराकानी, विशेष कुरा छ भने कृपया।
अब हामीले नदेखिने काम पनि धेरै गरिराखेका छौँ। जस्तो हामीले चाहिँ यो नेचासल्यान गाउँपालिकाको सबै जग्गाहरूलाई चाहिँ वर्गीकरण गऱ्यौँ। कहाँ आवास, कहाँ कृषि, कहाँ बजार, कहाँ प्रशासनिक भन्ने पनि निर्धारण गरिसक्यौँ। भनेदेखि एउटा नेपालको पूर्वी क्षेत्रलाई नै प्रभाव पार्न सक्ने विगतका सङ्घीय सरकारका प्रतिनिधिहरूले चाहिँ राजनीतिक लेभलमा निर्णय गरिसक्नु भएको रहेछ। त्यसलाई चाहिने पूर्वाधार हामी करिब 60 देखि 65 रोपनी जग्गा निःशुल्क उपलब्ध गर्न सफल भयौँ, जसको सम्पूर्ण त्यसको प्रशासनिक लाग्ने लागत पनि हामीले बिहोर्यौँ, त्यो पनि हामीले काम गऱ्यौँ। अर्को चाहिँ नेचासल्यान गाउँपालिकाको जहिलेसुकै यो डम्पिङ साइटमा विवादित अवस्था बिहोर्नु पर्ने, लगानी गर्नुपर्ने, तर आफ्नो चाहिँ प्रपर्टी केही नहुनुपर्ने अवस्था पनि झेल्दै आएको जग्गालाई पनि जग्गा उपलब्ध चाहिँ हामीले गराइसकेका छौँ। सँगसँगै बजारलाई पनि अरू थप जग्गा चाहिने भएकोले बजारको लागि पनि थप 1-1.5 रोपनी जग्गा हामी लिने अन्तिम तयारीमा छौँ। यी चाहिँ गाउँपालिकाको पछिसम्म राख्ने रहने जुन अचल सम्पत्तिकोमा पनि हामीले दुई चारवटा कामहरू हामीले गरिसकेका छौँ। यस्तै अन्य अन्य कामहरू पनि भइराखेका छन्।
हजुर, जाँदा जाँदै यहाँलाई एउटा प्रश्न सोध्न मन लाग्यो। यो जुन यहाँ स्थानीय तहमा नेतृत्व गरिरहेको हिसाबले गर्दाखेरि यहाँलाई यो किसिमको एउटा समस्या, गुनासो पक्कै पनि छ र भोगी पनि रहनु भएको होला। सत्ता पक्षमा, केन्द्रमा सत्ता पक्षमा हुँदा अलिकति स्थानीय तहमा आफू जो नेतृत्व गरिरहनु भएको व्यक्तिको चाहिँ अलिकति पहुँच हुँदाखेरि चाहिँ सत्ता पक्षबाट पनि अलिकति, केन्द्रबाट पनि भनौँ न, केन्द्रले पनि अलिकति बजेट बढी पठाइदिने, तर माथि जब फेरि आफ्नो पहुँच हुँदैन फेरि त्यस पश्चात यता बजेट पनि कटाइन्छ भन्ने किसिमको एउटा छ। यो के वास्तविक हो अध्यक्षज्यू?
यो वास्तविक हो। यो चाहिँ एउटा समतामूलक विकासको चाहिँ एउटा यो शत्रु हो। यसले चाहिँ निकै समस्या ल्याउँछ। त्यसकारण हिमाली जिल्ला, पहाडी जिल्ला, तराई जिल्लाको भौगोलिक हिसाबले, भौगोलिक विकटताको हिसाबले पनि सम्पूर्ण देशलाई समतामूलक विकास निर्माणको लागि त्यो किसिमको विवादले निर्माण हुन्छ र हुन्न नि। अब तराई र काठमाडौँलाई चाहिँ धेरै चाहिँ तपाईँको अनुदान भइरहने, अनि सोलुखुम्बु, डोल्पा, हुम्ला जस्ता जिल्लाहरूलाई चाहिँ विभेद गरेर थोरै थोरै रकम दिएपछि त्यो विकट भूगोलमा त्यस्तो चाहिँ उसमा कसरी विकास हुन सक्छ? यो दुर्भाग्य हो। यो राष्ट्रिय नेताहरूले चाहिँ जुन किसिमले अहिले भर्खरै पनि अर्थमन्त्रीले जसरी बजेट प्रस्तुत गर्नुभएको छ, त्यो आफ्नो पहुँच पुग्ने क्षेत्र, भूगोल, दललाई त्यो गर्न थालिएपछि अनि पिछडिएको भूगोल, क्षेत्र, बस्ती, दल, व्यक्ति, नागरिकलाई चाहिँ त्यसको चाहिँ समतामूलक विकासको चाहिँ अवधारणा कसरी लिन सकिन्छ? त्यसकारण यो दुर्भाग्य हो। यसो हुनुहुन्न। एउटा 753 नै नगर गाउँपालिकाहरूलाई एक किसिमको पद्धति निर्माण गर्नुपर्छ। कहीँ भूगोल या जनसङ्ख्याको आधारले बजेट विनियोजन गर्नुपर्ने हो कि पहुँचको हिसाबले गर्न थाल्यो भने यो चाहिँ समग्र देशको नागरिकको समृद्धको कल्पना यो नारा मात्रै सीमित रहन्छ।
हजुर, यस्तो त अब यहाँले बजेटको पनि कुरा निकालिहाल्नुभयो। यस वर्षको बजेट कस्तो लाग्यो यहाँलाई?
अब यसपालिको बजेट अब जति सङ्घीय सरकारले बजेटको आशा र सिलिङ देखाउँछ अन्तिममा कटाइहाल्छ। जस्तो गत चालु वर्षको आर्थिक वर्षको बजेट पनि लगभग 3.5 करोड बजेट सिलिङमा अघिल्लो वर्ष प्रस्तुत गर्यो, अहिले लास्टमा त्यो पैसाहरू रोक्यो। अब अहिले आर्थिक वर्ष पनि सायद त्यही होला। त्यसकारण यो चाहिँ हामी स्थानीय तहको प्रतिनिधि र कर्मचारीलाई काम गर्न निकै कठिन अवस्था छ।
यसले गर्दा हजुर हुन्छ, यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो र कुराकानीको लागि हाम्रो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बाँकी यहाँले जुन गाउँपालिकाको लागि जे यहाँले सोच्नु भएको छ, जे योजना छ, ती योजनाहरू पुरा हुन्, यहाँलाई शुभकामना पनि भन्न चाहन्छु अध्यक्षज्यू।
हस्, धन्यवाद। मलाई यो स्टुडियो मार्फत हाम्रो नेचासल्यान गाउँपालिकाको नागरिकलाई मैले आफ्नो राय र सुझाव र मलाई पनि आफ्नो गुनासो तपाईँको मिडिया मार्फत सबै साथीभाइलाई, सबै नागरिकलाई दिन पाउँदा अत्यन्तै खुसी लाग्यो। यो अवसर प्रदान गर्नुभयो, जसको लागि तपाईँलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु।
हुन्छ श्रोता तथा दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ नेचासल्यान गाउँपालिकाका गाउँपालिका अध्यक्ष आदरणीय धनजन राईज्यूसँग। उहाँसँग कुराकानी पश्चात तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ, एउटा स्थानीय तहको नेतृत्व भइसकेको हिसाबले गर्दा पनि काम गर्नका लागि कति सहज अप्ठ्यारा छन् र नागरिकको गुनासालाई कसरी सम्बोधन गरिन्छ भन्ने कुरा यहाँले सुनिसक्नु भएको छ। यो कुराकानी तपाईँलाई कस्तो लाग्छ, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ र टेलिफोन पनि गर्न सक्नुहुन्छ। यति भन्दै तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया पाउने आशाका साथ कार्यक्रम प्रस्तोता म गार्डन राई पनि आजको यस कार्यक्रम कुराकानीबाट बिदा हुन्छु। हवस् त, नमस्कार।